अब चाहिँ यहाँदेखि हामी यो गोरुसिङे उकालो चढ्नु पर्ने हुन्छ, सरर माथिसम्म नै। यसरी हात र खुट्टा टेक्दै पो उक्लिनुपर्छ त साथीहरू यताको उकालो त।
हजुर,
हामी केटी मान्छेलाई चाहिँ चटपटे खानु मन लागेपछि घर होस् कि जङ्गल है,
त्यो जता पनि खाइदिन्छु।
नुन खोर्सानी मिसाएपछि चटपटे बनिहाल्छ।
होइन, अनि
चटपटे
खान पाएँ मैले।
हामी खानुलाई आतुर छौँ।
अघि मान्छे नबसेपछि त कस्तो घर पनि सुनसान है। गाडी आमा बोटमै टिपीवरी खाँदैछ यहाँ चाहिँ। हेलो एभ्रिवान, हामी चाहिँ आज कहाँ जाँदैछौँ?
हेलो गाइसहरू,
भाउजूको माइत
खोला ए भाउजू माइत।
हामी चाहिँ हाम्रो मेरो जन्मघर जाँदैछौँ है। धेरै समय पछाडि चाहिँ हाम्रो बोजूलाई भेट्न।
लङ टाइम पछि आफ्टर।
तपाईँहरू सबैजनालाई स्वागत छ आजको भिडियोमा। यो भ्लग चाहिँ खासै मन पराउँदैन कि भ्युज पनि 100 बल्ल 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 पर्छ। यो भिडियो चाहिँ मन पराइदिनु होला। यहाँनिर चाहिँ हाम्रो जेठीमायाले चिसो स्प्राइट खाँदैछ। आजको मौसम चाहिँ कस्तो ढुम्म ढुम्म हल्का हल्का पानी नै पर्दैछ। हामी पुग्नुपर्ने चाहिँ त्यो पारी डाँडादेखि नै पल्लोपट्टि हो। अहिले चाहिँ बादलले पुरै छेकिरहेको छ। हेर्नु न साथीहरू हाम्रो बिजोग। खोइ चाखौँ न म नि तिम्रो चिसो।
लु
जहाँ चाहिँ झन् भाग्यो कि। बर्खाको समय भएर साथीहरू अहिले चाहिँ हाम्रो ब्याकग्राउन्डहरू पनि पुरा ग्रिन ग्रिन भइरहेको छ। अनि आली बाजोहरू पनि
तर बर्खामा खुल्यो भने त कस्तो राम्रो देखिन्छ नि भाउजू नि घरमा।
त मौसम खुलेको भए त कति राम्रो देखिन्छ। अब आशा गर्छौँ कि भरे दिउँसो घाम लाग्नेछ र हामीले वरिपरिको सबै डाँडा काँडाहरू यो भिडियोमा समेट्न पाउनेछौँ।
हामी हिँड्ने बाटोको वरिपरिको खेतहरू कुनै बाँझै थियो भने कुनै चाहिँ जोतिसकेको थियो। अनि बाटो पनि पानी नै पानी चिप्लो थियो। त्यस्तै बाटोमा हामी चाहिँ चिप्लिँदै उठ्दै अगाडि बढिरहेको थियौँ।
हामी चाहिँ अब के भन्नु आँटेको थिएँ बिर्स्यो साथीहरू। आजको हाम्रो आउटफिट चाहिँ यस्तो छ। बर्खाको समयमा पुरा बाटो चाहिँ हिल्लै हिलो भएको हुँदा हाम्रो चप्पलहरूको चाहिँ सत्यानाश भइसकेको छ।
ए चप्पल त
खुट्टाहरूको चाहिँ इग्नोर गरिदिनु होला यसलाई चाहिँ। राम्रो निकाल।
यहाँ पनि चिप्लिन्छ।
हाम्रो स्प्राइट चाहिँ अझैसम्म सकेको छैन है साथीहरू। ठाडो घाँटी लाउँदै बेला बेला खाँदै हिँड्दैछ यहाँ दुईजना चाहिँ।
स्मोकी अनि मामाहरू सुकिँदैन।
यो चाहिँ पाङमा खोला है साथीहरू। पहिला सानोमा हाम्रो बहिनीहरू पौडी खेल्ने खोला है यो चाहिँ होइन।
यो खोला
पौडी खेल्नु नजाने, पौडी खेल्नु नजाने जाउँ ल।
आज चाहिँ जाने।
यो पुलदेखि पहिला चाहिँ फिलिलिलिली हल्लाउँदै कुद्दै हिँड्थ्यौँ, अगाडि जानेले पछाडि बस्नेलाई हल्लाइदिन्थ्यो। अहिले चाहिँ म यो मक्केको हुँदा यहाँनिर ठुलो गाडीहरू नै कुद्ने पुल बनाइसक्नु भएको रहेछ।
म पनि आएको छु। अर्को खालको माछा रहेछ नि यो, असला पो क्या हो।
अरे होला त्यति धेरै मन पर्दैन रहेछ।
मलाई मन पर्दैन भाइ।
होइन साथीहरू, हाम्रो उहाँ चाहिँ हिँडिरहनु भएर मोडल भएर हिँडिरहनु भएको छ।
उहाँ चाहिँ यो ऊ जाने होइन, झोला उसको झोला देखाइदिउँ कहिले
तिमी चाहिँ कुन्डल खोइ
पर्दैन।
खेल्दैन भाउजू।
अँ
हो, त्यहाँ झन् सफा,
के गरेको?
अँ त
त्यहाँ चाहिँ खासै गाउँ छैन नि, यहाँ त अब माटाहरू पनि मिसिन्छ।
हामी चाहिँ अहिले टक्रकै कल्से खोलाको
आमामा यो यस्तो दामी खोला छ भाउजू, सफा।
त कल्से खोलाको पुलमा आइपुग्यौँ। अब चाहिँ हामी
पहिला हामी गएको खोला कि भिटेन पनि भएको छैन त्यहाँको भाउजू।
लगाइसक्यो कान्छी। पहिला हामी चाहिँ त्यहाँनिर पिकनिक गएको थियौँ नि धेरैजनासँग, त्यसको फेद है यो चाहिँ। अब चाहिँ यहाँदेखि हामी यो गोरुसिङे उकालो चढ्नु पर्ने हुन्छ, सरर माथिसम्म नै। यसरी हात र खुट्टा टेक्दै पो उक्लिनुपर्छ त साथीहरू यताको उकालो त। यो पहाड
लुम्बा जाँदा झन् हाँसिदिन्थ्यो होला हौ मान्छे, म त पुरा बामा सरेर ओह्रालो गरेको नि झन् लुम्बा।
कहाँनिर कान्छी?
म त झन् म त ललितपुर पुग्नु पऱ्यो।
ए गाउँतिर त बाटो एकदम अप्ठ्यारो।
थाहा हामीलाई त मात्रै खाँदैछ
प्राकृतिक सौन्दर्यका साथसाथै कठिनाइहरू पनि छ है साथीहरू।
डल्लै बादी त कसले खान्छ?
उकाली ओह्राली गर्नुपर्छ।
हो
भोक लाग्यो तिमीलाई?
लाग्यो अलिअलि।
लाग्यो? अघि खाजा नखाने भनेको नि उसले, धन्न यति भए नि बासी खाना खुवाएर लिएर अहिलेसम्म हिँड्ने आँट आइरहेको छ उसको।
सबै खानु।
कहाँ कहाँ लोभिनी। लामो समयको हिँडाइ पछाडि चाहिँ हामी बल्ल बल्ल एउटा चौतारामा आइपुगिसकेको छौँ है साथीहरू। अब चाहिँ यहाँ बसेर हामी यसो
होला खोलातिर छ त बस्ने।
खाजा साजा खाएर चाहिँ फेरि पनि यो उकालो कन्टिन्यू गर्नेछौँ।
पसिना पसिना रातै।
चप्पल फुकाले चाहिँ बस्ने यो माथि खुट्टा लगाएर।
गर्मी भएको बेला माउन्टेन ड्यूको प्याप्सीमा पानी खानु पाउँदा त रमाइलो
झन्
आमामा पसिना त पाए क्या
छुट्टै छ नि हौ।
यो क्या है क्या है भनिरहेछ उसले चाहिँ।
अब चाहिँ हाम्रो खाजा खाने बेला आइसकेको छ। यहाँदेखि के निस्किएला त?
खोला यो चाहिँ भुजा हो हाम्रो। आज चटपटे भाउजूले बनाएर दिने भनेको थियो।
यहाँदेखि मटर निस्किन्छ।
चाउचाउ निक्लिन्छ।
चाउचाउ यति लामो।
दिल्लीमा एउटा केटीले भन्छ नि त्यो साह्रै साथी हाम्रो काँक्रा छ नि गाइसहरू।
ए गाइजहरू खोइ काँक्रा ल्याउ ल्याउ, झन् मेन चाहिँ त्यो हरियो चाहिँ खाऊँ होला।
अनि पहेँलो
अर्को चाहिँ भरे खाऊँ कि खाइहाल्नु।
खाइहाल्नु।
साथीहरू काँक्रा, अब काँक्राको साथसाथै हाम्रो चाहिँ चक्कु पनि छ है।
त्यो चाहिँ मेरो
तिते तिते आइजा, तिते तिते आइजा, तिते गइजा,
होइन, तिते तिते जाइजा
के बोले? के बोले?
मिठो मिठो आइज।
तिते तिते गइजा, मिठे मिठे आइजा। ल तर यो नजिकदेखि लिएको राम्रो।
हाम्रो मार मसलाहरू सबै भुइँमा ढलेर
हामी छोरी मान्छेलाई चटपटे खानु मन लाग्यो पछाडि
टोपी बाङ्गो भएर सिधा बनाउनु आँट्यो, टोपी बनाउनु मजाले।
के लाउँछ
हामी केटी मान्छेलाई चाहिँ चटपटे खानु मन लागेपछि घर होस् कि जङ्गल है,
त्यही जता पनि खाइदिन्छ।
नुन खोर्सानी मिसाएपछि चटपटे बनिहाल्छ।
त्यही त। प्रायः छोरी मान्छे सबैले चटपटे खान्छ है।
चटपटे त छोरी मान्छेको फेभरेट नै हो
चटपटे र पानीपुरी।
चटपटे पानीपुरी। हामी पानीपुरी चाहिँ नखाएको धेरै भयो नि,
पानीपुरी त यसो खासै लालच लाग्दैन भाउजू मलाई,
लाग्दैन।
अँ चटपटे चाहिँ होला।
खुवाउनै लाग्दैन। चटपटे चाहिँ खुवाउँछ, पानीपुरी त
तिते तिते सस्मितालाई मिठे मिठे हामी दुईजनालाई तिते तिते थाहा त पेट, तिते तिते
होइन, यस्तो भुँडीमा प्याट्ट टाँस्नु लाग्छ पो यता।
नो
सस्मितालाई मिठे मिठे हामीलाई, तिते तिते सस्मितालाई
नाइ
प्याट्टै ल झऱ्यो। चम्ची ल्याएनौँ नि हामीले।
यो मसलाको यसले
चटपटेको सर्वस्व चाहिँ यहाँनिर छ है।
अमिलो
पोका पोका
मैले गाइछरी चाउचाउ लाउँदैछु, चाउचाउ
मामा चाउचाउ। यहाँनिर छ हाम्रो नुन खोर्सानी।
टोक्ने खोर्सानी नि ल्याएको छु।
यो चाहिँ हाम्रो तरकारी मसला।
हामी त्यस्तो खाएर जता भए फोहोर गर्ने चलन छैन हाम्रै।
राम्रो निकाल है।
कति लाउनु भयो सबैले दिउँ?
हुन्छ विचार गरेर हो नि। यहाँनिर चाहिँ हाम्रो मेन खोर्सानी, हरियो खोर्सानी छ है।
लु सात
ल अब हाम्रो चाहिँ अमिलो मोल्ने ए चटपटे त्यो पनि लगाइदियो कान्छी।
ए लगाइदिउँ, सबै लगाइदिन्छु ल।
चटपटे आयो चटपटे।
मेरो
छटफट
बाटो र जङ्गलको
चटपटे
छटफट छटफट।
बिचमा हामी चाहिँ चटपटे बेच्न बसेको, चटपटे बनाउन बसेको छौँ। लु हाम्रो चाहिँ अब चटपटे नै बनिसक्यो है साथीहरू। फाइनली फर्स्ट बाइट चाख त मान्छे।
तर ए पस्किँदैन रहेछ यसले त।
ल कस्तो गाह्रो खानु त हौ मलाई त।
ए
ए वान भएछ। तिमी चाख जेठी एकछिन।
जाने रहेछ।
आँपको पात भए चाहिँ हुन्थ्यो क्या।
मिठो भएछ।
दामी नि।
मिठो।
मिठो, पिरो मिठो अमिलो सबै मिलेको है। हरियो काँक्रा
ए यहाँ भाउ छैन है।
खाजा साथी। लु साथीहरू चटपटेहरू पनि खाइसक्यो। लिपस्टिक चटपटे मात्र होइन, हामीले चाहिँ लिपस्टिक अलिअलि लाएर आएको नै खाएछु मैले पुरै।
खाएर
मैले खाएछु, मैले त झन् पुसिसकेँ। हाम्रो धान रोपेको छैन साथीहरू, यतातिर चाहिँ धान पाकिसकेछ है। हावाको लहरसँगै
हाम्रै
घर पनि आइपुग्न आँटिसक्यो। हाम्रो घर चाहिँ ऊ यहाँ
यहाँ हो।
यही
छ, एउटा घर छ हाम्रो चाहिँ। दाजुभाइहरू मधेस पसिसक्नु भयो सबैजना। सानोमा यो घरतिर झ्याउकुरी डाक्न यतातिर बस्थ्यौँ।
साथीहरू भन्दै हुनुहुन्छ भाउजूको विगतको कुराहरू।
अब यही रोड चाहिँ
भाउजूको माइतको आइसकेको छ गाइजहरू।
नमस्कार।
हामी बस्छौँ ममा बिरामी हुनुहुन्न रहेछ।
ल सन्चो नभए नभए
हेलो साथीहरू, यहाँ चाहिँ आज हामी चाहिँ रोडमा, यो रोडमा चाहिँ टिम्बु टिप्दैछौँ। दुईजना बाँच्दै टिप्दैछ एउटै रुखमा बसेर।
अर्ग्यानिक टिमुर है साथीहरू यो चाहिँ।
आमा मेरो चाहिँ मुखै प्यारेर भयो।
हेर्नुहोस् मेरो पनि यो त्यसको बाजेको टाउको के हो यो?
फेरि हामी सिटीमिटीको टिम्बुर टिप्दिनौँ नि साथीहरू, चाख्दै कतिको कतिको कडा छ कति
मिठो छ कि छैन भनेर
चाउ चाउ खाएको खोलको सदुपयोग साथीहरू।
टिम्बुर चिन्नु भने नै चाउचा खोलो। हामी त्यस्तो होइन नि त, वातावरण प्रदूषित गर्ने। यी
यहाँनिर चाहिँ साथीहरू हामीले चाहिँ टिम्बुर नि अब चाहिँ फाइनली टिपिसक्यौँ।
खोज्दा खोजी
यहाँनिर चाहिँ दुईजनाको चाहिँ यहाँनिर यो साझी टिम्बुर है, यो चाहिँ अब आधी आधी बाँड्नु पर्ने।
यहाँ बोक्सी र रूप छ मसित। मैले यस्तो ठेला फुटाएको।
अलिक हामीलाई धेर देऊ ल।
ए
हामी दुईजना छौँ नि त।
तपाईँले तान्नु भएन नि त,
म ताने त उयो माथिदेखि कसले टेकिदियो अब? मैले टेकेर।
मैले तानेपछि पो टिकेको त
यो चाहिँ हाम्रो अर्ग्यानिक गाउँघरमै फलेको टिमुर हो।
टिम्बुर। म यति मात्रै कहाँ हो त,
यति खोइ तिमीलाई
म निकालिहाल्छु।
अलिक कम भयो होइन?
कसरी यति
ए मेरोमा पात पात पऱ्यो। ओए भएन, यी यहाँ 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 हेर्नु है, उसको चाहिँ यत्रो भएन कान्छी। यहाँ हामीलाई चाहिँ यत्रो एक मुठी पात दियो, उसले चाहिँ एक मुठी उयो लगायो, हामीलाई देऊ।
सबै चाहिँ कहाँ त थाप्लो।
छ्यात्तेरी कस्तो लोभी हौ। टिकटक बनाउँदैछ है साथीहरू यता टिकटक। पहिला यो खेत पनि हामीले गरेको नि कान्छी एक साल। यो खेतहरू पहिला गरेको, अहिले चाहिँ खासै गाउँघरमा मानिसहरू नभएर चाहिँ खेतहरू पुरा बाँझिराखेको छ। अब यस्तै हो, समय र परिस्थितिले कता कता डोर्याउँछ, त्यता त्यतै पुग्नुपर्ने हुन्छ साथीहरू। र यो खोलामा चाहिँ मेरो एउटा बचपनको मेमोरी छ है, जुन चाहिँ यहाँनिर देख्नुहुन्छ होला। यहाँ दाग छ नि, छ देखिन्छ दाग यहाँ? यहाँदेखि यो ढुङ्गा छ कि, त्यो ढुङ्गादेखि लडेर बसेको दाग हो। यहाँनिर चाहिँ खोला थियो, खोलामा त्यो परको ढुङ्गामा क्या, यो ढुङ्गादेखि झरेको नि कान्छी म।
यहाँबाट त्यो ठुलो ढुङ्गा ठुलो
त्यो ढुङ्गादेखि झरेर चाहिँ मेरो यहाँनिर ऊ त्यो ढुङ्गा, त्यहाँदेखि सरर उँधो झरेर मेरो यहाँ काटेको चोट अझैसम्म छ। यो खोलाले दिएको चिनो चाहिँ मसँग नै छ। पारी चाहिँ हाम्रो मूल घर हो। अब मूल घरदेखि चाहिँ हाम्रो बाउ आमाको घर जाँदैछौँ है साथीहरू।
त्यहाँ पनि मान्छे कोही छैन।
उहाँहरू चाहिँ गइसक्नु भयो मधेस, घर मात्रै बाँकी छ, त्यो घरमा नि हामी यसो पुग्छौँ। ल साथीहरू, अब चाहिँ हामी हाम्रो घरमा पनि आइपुगिसक्यौँ। मान्छे नबसेपछि त कस्तो घर पनि सुनसान है। गाडी यही है साथीहरू हाम्रो पुरानो घर।
पहिला मलाई दिलबाट हेर्नुहुन्थ्यो यहाँको मान्छेहरूले।
अब त पुरा झारपात पलाएर पुरानो भइसकेछ नि।
सबै झारेर पलाइछ।
नि साँच्चै भनेको मान्छे। ओए उ त्यो आँप, तर हामीले आँप चाहिँ छ भने चाहिँ लगेर खाऊ भनेर मम्मीले भन्नुभएको थियो फोनमा, त्यही भएर अब अलिअलि रहेछ आँप त।
कुरै हो। ए ठुलो नै छ भाउजू।
हो
ए पहिलो हो त्यतै।
ओइ सबै त नटिप है, एक्लै खायो आँप त।
ए यो त म खान्न। गुलियो रे, अमिलो अमिलो।
आँप चखाइ हुँदैछ, मिठो रहेछ।
अमिलो भाउजू। आँप खाँदै हुनुहुन्छ माइत घरको उहाँ चाहिँ।
भाउजू ए टिप्न है, म फालिदिन्छु।
पेरेर लु भयो त्यति भयो।
भयो जेठी भयो। अर्को बोट चाहिँ यहाँ माथि पनि छ है साथीहरू, फल्न चाहिँ फलिरहेको रहेछ। नखाने अमिलो होला, दाँत कुडियो मेरो त साँच्चै भयो।
मिठो खानु।
अम्बकले मुख बल्ल बल्ल बनाइदिएको छ, अमिलो छ।
अमिलो छ भाउजू,
म त रुखमा त्यत्तिकै
ए लगाइदियो मान्छे।
खेर नफाल्नु।
आमा बोटमै टिपीवरी खाँदैछ यहाँ चाहिँ। खोर्सानी ल्याइदिउँ कि?
म ल्याइदिनु।
कहाँ छ खोर्सानी? कान्छी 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 हेर्दैछ है, आँप कता छ?
कुटेको छ त तल।
ओइ लड्छ है जोगिएर।
यहाँ त ऊ हुन्छ।
साथीहरू अब चाहिँ हामी यहाँ झोलामा अलिअलि आँप बोकी वरिपरि आफ्नै घर फर्किँदैछौँ है। अब चाहिँ फोनमा चार्ज पनि सकिन आँट्यो। अब चाहिँ घरै पुगेपछि म तपाईँहरूलाई देखाउने छु हामीले आँप कति लगेको रहेछौँ भनेर चाहिँ। यहाँ बहिनीले पनि पछाडि बोकेको छ, बहिनी र मैले मात्रै बोकेको छौँ, त्यति धेरै पनि छैन है।
अनि यो चाहिँ के हो?
कुन त्यो त पारी हाम्रो बोजूले दिइपठाउनु भएको आँप हो त्यो चाहिँ। यो चाहिँ ए हामीसँग नुन खोर्सानी पनि छ नि।
यो ठुल्ठुलो खालको खान बाटोमा। छ, खानुपर्छ।
अब आँप चोपी खाने हो बाटोमा। हामी चाहिँ बिच बाटोमा आएर भोक लागेको हुँदा यहाँ खाजा खाँदैछौँ।
एउटामा खानु।
तितो तितो जाइज भन्नु न हौ।
मिठो खालको क्या हो यो त।
पाक्नै गएको छ नि आँपहरू त।
यो चाहिँ यो धेर मास भएको रहेछ।
ए
सामै लड्जान
धेर खाँदिनँ यति त।
खान्छु।
चाटी अब काट्छु नि त। चाटेपछि।
अह।
हरियो नुन खोर्सानी प्लस अमिलो आँप।
ए ला। ला।
आँप खानुभन्दा अगाडि हातमा चुइगम भएपछि त अमिलो।
पानी भएर जाउँ।
साथीहरू, हामीले चाहिँ आँप यति ल्यायौँ है। यो चाहिँ काँचो आँप हो, पाकेको छैन। यो चाहिँ अचार लाउनुहुन्छ। अनि अचार लाउनु भनेको यो चाहिँ काटेर सुकाउनु पर्ने रहेछ नि त। यो अहिले त बर्खाको समय भएर होला पानी परेको परेकै परेको परेकै गर्छ, घाम पनि लागेको छैन। त्यही भएर हाम्रो आँप चाहिँ यत्तिकै थन्किराखेको छ है त भन्दै यो भिडियो चाहिँ अब म यहीँ अन्त्य गर्न चाहन्छु।